नेपालको प्रमुख अन्न भनेको धान हो र देशका धेरै जिल्लाहरूमा धानको व्यापक खेती गरिन्छ। तर के तपाईलाई थाहा छ कुन कुन जिल्लाले सबैभन्दा धेरै धान फलाउँछन् त? आजको भिडियोमा हामी तपाईलाई नेपालका 10 धेरै धान फलाउने जिल्लाहरूको बारेमा विस्तृत जानकारी दिनेछौँ। हामी हरेक जिल्लाको धान उत्पादन क्षमता, प्रमुख जात, खेती पद्धति र कृषकहरूको योगदानबारे पनि चर्चा गर्नेछौँ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको प्रस्तुति, नेपालका 10 धेरै धान फलाउने जिल्लाहरू। नम्बर 1 झापा। झापा नेपालको सबैभन्दा धेरै धान फलाउने जिल्ला हो। यहाँ लगभग 60 देखि 70 हजार हेक्टर जमिनमा धान लगाइन्छ र वार्षिक 3 लाखदेखि 3.5 लाख मेट्रिक टनसम्म धान फलाइन्छ। झापा जिल्लामा मलिलो माटो, उपयुक्त जलवायु, वर्षेनी मनसुनको प्रशस्त पानी र सिँचाइको राम्रो व्यवस्था छ। त्यसैले यहाँ बासमती, जिरा मसिना र मधेस क्षेत्रीय जात जस्ता उच्च गुणस्तरीय धान फलाइन्छ। आधुनिक कृषि यन्त्रको प्रयोग, वैज्ञानिक खेती पद्धति र ठुला खेतहरूको कारण झापा धान फलाउनमा देशकै अग्रस्थानमा रहेको छ। साथै यहाँको धान व्यापारिक दृष्टिले पनि निकै फस्टाइरहेको छ, जसले कृषकहरूको आम्दानी बढाउन ठूलो योगदान पुर्याएको छ। नम्बर 2 मोरङ। मोरङ नेपालको दोस्रो सबैभन्दा धेरै धान फलाउने जिल्ला हो। यस जिल्लामा उपयुक्त जलवायु, उब्जाउ माटो, पर्याप्त वर्षा र सिँचाइको राम्रो व्यवस्था छ। साथै यहाँ वैज्ञानिक खेती पद्धति, आधुनिक कृषि यन्त्र र उच्च गुणस्तरीय बिउको प्रयोगले उत्पादन क्षमता झनै बढाएको छ। यहाँ लगभग 55,000 देखि 60,000 हेक्टर जमिनमा धान लगाइन्छ र वार्षिक 2,80,000 देखि 3,20,000 मेट्रिक टनसम्म धान फलाइन्छ। मोरङको धान प्राय मधेस र बासमती जातका उच्च उपज दिने बिउमा केन्द्रित छ। मोरङ धान उत्पादनमा झापापछि दोस्रो नम्बरमा रहँदै नेपाललाई अन्न सुरक्षा र कृषक आम्दानीमा ठूलो योगदान पुर्याउँदै आइरहेको जिल्ला हो। नम्बर 3 रुपन्देही। रुपन्देही नेपालका धान फलाउनमा अग्रस्थानमा पर्ने जिल्लाहरूमध्ये एक हो। यस जिल्लामा ठूला खेत, उब्जाउ माटो, पर्याप्त वर्षा र सिँचाइ सुविधा उपलब्ध छ। धान खेती यहाँ वैज्ञानिक पद्धति र आधुनिक कृषि यन्त्रको प्रयोग गरेर गरिन्छ, जसले उत्पादन दरलाई धेरै उच्च बनाएको छ। यहाँ लगभग 50,000 देखि 55,000 हेक्टर जमिनमा धान खेती गरिन्छ, जसबाट वार्षिक 2,70,000 देखि 3 लाख मेट्रिक टनसम्म धान फलाइन्छ। रुपन्देही जिल्लामा फलाइने धान बासमती, जिरा मसिना जस्ता धेरै उपज दिने जातका हुन्छन्। धान व्यापारिक दृष्टिले पनि यहाँ निकै सक्रिय छ, जसले कृषकहरूको आम्दानी बढाउन ठूलो योगदान पुर्याएको छ। नम्बर 4 कपिलवस्तु। कपिलवस्तु नेपालका धेरै धान फलाउने जिल्लाहरूमध्ये एक हो। यस जिल्लामा विशाल तराई क्षेत्र, उब्जाउ माटो, पर्याप्त वर्षा र सिँचाइको राम्रो सुविधाले धान उत्पादनलाई सजिलो बनाएको छ। धान खेती यहाँ वैज्ञानिक पद्धति, आधुनिक कृषि यन्त्र र उच्च उपज दिने बिउको प्रयोग गरेर गरिन्छ। धानका प्रमुख जातहरूमा बासमती, मधेस क्षेत्रीय जात र स्थानीय उच्च उपज दिने जात छन्। मनसुनको पानी, मलिलो माटो र ठुला खेतहरूले गर्दा यहाँ उत्पादन दर निकै उच्च रहेको छ। यहाँ 45,000 देखि 50,000 हेक्टर जमिनमा धान खेती गरिन्छ र वार्षिक 2,50,000 देखि 3 लाख मेट्रिक टनसम्म धान फलाइन्छ। धान खेतीले यहाँको अर्थतन्त्रमा मात्र योगदान पुर्याएको छैन, यो त कृषकहरूको रोजगारी र आम्दानीको मुख्य स्रोत पनि हो। यहाँ फलाइएको धान देशका विभिन्न जिल्लाहरूमा समेत पठाइन्छ। नम्बर 5 धनुषा। धनुषा नेपालको धान उत्पादनमा अगाडि रहेको महत्त्वपूर्ण जिल्ला हो। मधेस क्षेत्रको यो जिल्ला उब्जाउ माटो, पर्याप्त वर्षा र सिँचाइको राम्रो सुविधाले धान खेतीको लागि आदर्श मानिन्छ। धान खेती यहाँ वैज्ञानिक पद्धति, आधुनिक यन्त्र र उच्च उपज दिने बिउको प्रयोगबाट गरिन्छ। मुख्य धानका जातहरूमा बासमती, जिरा मसिना र मधेस क्षेत्रीय उच्च उपज दिने जात सामेल छन्। धान उत्पादनका कारण यहाँका कृषकहरूको आयमा महत्त्वपूर्ण वृद्धि भएको छ। यहाँ 40,000 देखि 50,000 हेक्टर जमिनमा धान खेती गरिन्छ र जसबाट वार्षिक 2,30,000 देखि 2.5 लाख मेट्रिक टनसम्म धान फलाइन्छ। धान खेती धनुषा जिल्लाको मुख्य आर्थिक स्रोत हो। धनुषा धान उत्पादनमा मात्र नभई यहाँको कृषि प्रणालीले स्थानीय बजार र देशभर धान आपूर्तिमा ठूलो योगदान पुर्याएको छ। नम्बर 6 सिरहा। सिरहा नेपालको धान फलाउनमा अग्रस्थानमा पर्ने जिल्ला हो। मधेस क्षेत्रको यो जिल्ला उब्जाउ माटो, पर्याप्त वर्षा र सिँचाइको सुविधाले धान खेतीका लागि उपयुक्त मानिन्छ। धान खेती यहाँ वैज्ञानिक पद्धति, आधुनिक यन्त्र र उच्च उपज दिने बिउको प्रयोग गरेर गरिन्छ। प्रमुख धानका जातहरूमा बासमती, जिरा र मधेस क्षेत्रीय उच्च उपज दिने बिउ सामेल छन्। धान उत्पादनले यहाँका कृषकहरूको आय र रोजगारमा ठूलो योगदान पुर्याएको छ। यहाँ 35,000 देखि 40,000 हेक्टर जमिनमा धान खेती गरिन्छ, जसबाट वार्षिक 2 लाखदेखि 2.5 लाख मेट्रिक टनसम्म धान फलाइन्छ। धान खेती सिरहा जिल्लाको मुख्य आर्थिक स्रोत हो। यहाँको उत्पादनले स्थानीय बजार र अन्य तराई जिल्लामा धान आपूर्तिमा ठूलो योगदान पुर्याएको छ। नम्बर 7 सप्तरी। सप्तरी नेपालका धान फलाउनमा अग्रस्थानमा पर्ने जिल्लाहरूमध्ये एक हो। यहाँको उब्जाउ माटो, पर्याप्त वर्षा, सिँचाइको सुविधा र समतल भूभागले धान खेतीको लागि अत्यन्त अनुकूल वातावरण बनाएको छ। धान खेती सप्तरीमा वैज्ञानिक पद्धति, उच्च उपज दिने बिउ र आधुनिक कृषि यन्त्र प्रयोग गरेर गरिन्छ। मुख्य धानका जातहरूमा बासमती, जिरा र स्थानीय उच्च उपज दिने बिउका जातहरू रहेका छन्। धान उत्पादनले यहाँका कृषकहरूको आय र रोजगारीमा ठूलो योगदान पुर्याएको छ। यहाँ 30,000 देखि 40,000 हेक्टर जमिनमा धान खेती गरिन्छ, जसबाट वार्षिक 1,80,000 देखि 2,20,000 मेट्रिक टनसम्म धान फलाइन्छ। धान खेती सप्तरीको मुख्य आर्थिक स्रोत हो। यहाँ धान व्यापारिक दृष्टिले निकै सक्रिय छ र कृषकहरूको जीवनस्तर सुधार्नमा योगदान समेत पुर्याइरहेको छ। नम्बर 8 सुनसरी। सुनसरी नेपालको धान फलाउनमा अग्रस्थानमा पर्ने तराई जिल्ला हो। कोशी नदी र अन्य सिँचाइ स्रोतहरूले यहाँको माटो उब्जाउ, पानीको उपलब्धता र जलवायु धान खेतीका लागि अत्यन्त अनुकूल बनाएको छ। धान खेती सुनसरीमा वैज्ञानिक पद्धति, उच्च उपज दिने बिउ र आधुनिक कृषि यन्त्रको प्रयोग गरेर गरिन्छ। यहाँका प्रमुख धानका जातहरूमा बासमती, जिरा र स्थानीय उच्च उपज दिने जातका बिउहरू समावेश छन्। धान खेतीले यहाँका कृषकहरूको आय, रोजगारी र जीवनस्तरमा सकारात्मक प्रभाव पुर्याएको छ। यहाँ 28,000 देखि 32,000 हेक्टर जमिनमा धान खेती गरिन्छ, जसबाट वार्षिक 1.5 लाखदेखि 2 लाख मेट्रिक टनसम्म धान फलाइन्छ। धान खेती सुनसरी जिल्लाको मुख्य आर्थिक स्रोत हो। यहाँको धानको ठूलो भाग स्थानीय बजार, तराईका अन्य जिल्लाहरू र आवश्यकता अनुसार देशभर आपूर्ति हुन्छ। नम्बर 9 बारा। बारा नेपालको धान फलाउनमा अग्रस्थानमा पर्ने जिल्ला हो। यस जिल्लाको उब्जाउ माटो, पर्याप्त वर्षा र समतल भूभागले धान खेतीका लागि उपयुक्त वातावरण बनाएको छ। यहाँ 25,000 देखि 30,000 हेक्टर जमिनमा धान खेती गरिन्छ, जसबाट 1.5 लाखदेखि 1,80,000 मेट्रिक टनसम्म धान फलाइन्छ। धान खेती बारा जिल्लाको मुख्य आर्थिक स्रोत हो। यहाँको धान स्थानीय बजार, तराईका अन्य जिल्लाहरू र आवश्यकता अनुसार देशभर पठाइन्छ। नम्बर 10 पर्सा। पर्सा नेपालको दशौं धेरै धान फलाउने जिल्ला हो। यस जिल्लाको उब्जाउ माटो, पर्याप्त वर्षा, सिँचाइ सुविधा र समतल भूभागले धान खेतीका लागि उत्कृष्ट वातावरण बनाएको छ। यहाँ 20,000 देखि 30,000 हेक्टर जमिनमा धान खेती गरिन्छ, जसबाट वार्षिक 1 लाखदेखि 1.5 लाख मेट्रिक टनसम्म धान फलाइन्छ। धान खेती पर्सा जिल्लाको मुख्य आर्थिक स्रोत हो। धान खेतीको कारण पर्सा जिल्लाका किसानहरूमा आम्दानीको स्रोत बढेको छ। यी थिए नेपालका 10 धेरै धान फलाउने जिल्लाहरू। यी जिल्लाहरूले देशको अन्न सुरक्षा र कृषकहरूको आम्दानीमा मात्र योगदान पुर्याएका छैनन्। यी जिल्लाहरूले त सम्पूर्ण नेपालमा धान खेतीको परम्परा, आधुनिक कृषि र व्यापारलाई पनि मजबुत बनाएका छन्। यदि तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ हस्त धन्यवाद।